विदेशीहरूको सामनेमा घुँडा टेक्नको लागि लाज नमान्ने शक्तिहरूको गठबन्धन हो। यो गठबन्धन धेर दिन टिक्नेवाला छैन। यो गठबन्धन चकनाचुर हुनेवाला छ। यो गठबन्धन भनेको मुलुकको आर्थिक विकास र समृद्धिलाई रोक्नको लागि हो। यी व्यक्तिहरूको कुनै भलो हुनेवाला छैन, तिनीहरू समाप्त हुनेछन्। त्यस्ता शक्तिहरू त्यो जुन अक्षम्य अपराध गरेका छन् ती व्यक्तिहरू टिक्ने छैनन्। आर्थिक विकास र समृद्धिको मुद्दा हाम्रो महत्त्वपूर्ण मुद्दा हुनेछ। राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको मुद्दा नेकपा एमालेको लागि महत्त्वपूर्ण मुद्दा हुनेछ। सामाजिक सद्भावलाई कायम गर्ने मुद्दा महत्त्वपूर्ण मुद्दा हुनेछ। समाजमा अराजकता फैलाउन चाहने चिन्तन प्रवृत्तिको विरुद्धको मुद्दा हाम्रो महत्त्वपूर्ण मुद्दा हुनेछ। हामीहरूले देश विकास गर्ने सपनाका कुराहरू हाम्रा महत्त्वपूर्ण मुद्दा हुनेछन्। हामी सरकारमा रहेको बेलामा यी चिजहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने दिशामा अघि बढ्नेछौँ। सरकारमा नभएको बेलामा, प्रतिपक्षमा बसेको बेलामा पनि हामी यी मुद्दाहरूलाई उठाइरहनेछौँ। आज हामीले यो शुभकामना आदान प्रदानको कार्यक्रममा पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, नेकपा एमाले किञ्चित मात्रै पनि आफ्ना यी मुद्दाहरूबाट पछि हट्नेवाला छैन। यही मुद्दा उठाएर हामी जनताको बीचमा जानेछौँ। हिजो जनताले निर्वाचित गरेको सरकारलाई अपदस्थ गरेर परमादेशको आधारमा गठन भएको सरकारलाई हामी यही आधारमा भण्डाफोर गर्नेछौँ। हामीले गर्न चाहेका कुराहरू जे हुन् ती जनताको बीचमा हामी राख्नेछौँ। त्यसकारणले यो चाडपर्वको अवसरमा हामीले शुभकामना व्यक्त गरिरहँदा पनि राष्ट्रिय राजनीतिमा देखा परेका यी विषयहरूको बारेमा हामी यहाँहरू समक्ष भन्न चाहन्छौँ। नेकपा एमाले हिजो सरकारमा बसेको बेलामा उठाएका कुराहरूबाट अब विचलित हुन्छ कि, लोकतान्त्रिक मूल्य मान्यताबाट विचलित हुन्छ कि भनेर कतिपयले ठानेका हुन सक्छन्। म यहाँहरूलाई भन्न चाहन्छु, हामी कुनै पनि हालतमा ती मुद्दाबाट हामी पछि हट्ने छैनौँ। अहिले हामी सरकारबाट अलग भए पनि हाम्रा मुद्दा कायम छन्, देश विकासका हाम्रा सपनाहरू र सङ्कल्प कायम छन्। हामीहरूले जुन आर्थिक विकास र समृद्धिका एजेन्डाहरू अगाडि सारेका थियौँ ती कायम छन्। हामी त्यसबाट कहिले पनि पछि हट्ने छैनौँ। र अहिले यही बीचमा केपी ओलीले नेतृत्व गरेको सरकारको पालामा भएका कामहरू जनताको बीचमा छन्। म यहाँहरूलाई भन्न चाहन्छु, हामी हाम्रा प्रतिपक्षीहरूलाई चुनौती दिन चाहन्छौँ। हामीले गरेका कामहरूको जुन महत्त्व छ, प्रभाव छ, जनतामा त्यसले छोडेको छाप छ, त्यसलाई तिमीहरू मेटाउन सक्दैनौ। वास्तवमा ती कामहरूको ऐतिहासिक महत्त्व छ। ती कामहरूलाई निरन्तरता दिने हाम्रो अठोट र सङ्कल्प कायम छ। हामी त्यसबाट किञ्चित मात्रै पनि पछि हट्न सक्दैनौँ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, यो शुभकामना आदान प्रदानको कार्यक्रममा पनि भन्न चाहन्छु, वास्तवमा हाम्रो लागि, नेकपा एमालेको लागि हाम्रो आर्थिक विकास र समृद्धिको एजेन्डाबाट कहिले पनि हामी पछि हट्न सक्दैनौँ। राष्ट्रिय स्वाभिमानका मुद्दाबाट, त्यसको पक्षपोषण गर्ने कुराबाट हामी कहिले पछि हट्न सक्दैनौँ। हामी समाजमा स्थायित्वको लागि हाम्रो जुन अठोट हो त्यसबाट कहिले पनि पछि हट्न सक्दैनौँ। यो कायम रहनेछ, यसबाट हामी कहिले पनि विचलित हुने छैनौँ। हामीहरूले भन्यौँ, मुलुकमा राजनीति स्थायित्व जरुरी छ। यदि राजनीति स्थायित्व नहुने हो भने देश विकासका कुराहरू कमजोर बन्छन्। यही राजनीति स्थायित्वको लागि हामीहरू अगाडि बढ्नुपर्छ भन्यौँ। अहिले हामी देख्दैछौँ तमाम खालका गठबन्धनहरू, सबै शक्तिहरू एक ठाउँमा मिलेर एमालेको विरुद्धमा जुन एउटा गठबन्धन कायम गरिएको छ, यो गठबन्धन धेर दिन टिक्नेवाला छैन। यो गठबन्धन चकनाचुर हुनेवाला छ। यो गठबन्धन भनेको मुलुकको आर्थिक विकास र समृद्धिलाई रोक्नको लागि हो। मुलुकमा राजनीति स्थायित्व जुन थियो त्यसलाई धराशायी बनाउनको लागि हो। यो गठबन्धन राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको मुद्दालाई कमजोर बनाउनको लागि हो। यो गठबन्धन समाजमा अराजकतालाई बढावा दिनको लागि हो। सामाजिक सद्भावलाई खलबल्याउनको लागि हो। विदेशीहरूको सामनेमा घुँडा टेक्नको लागि लाज नमान्ने शक्तिहरूको गठबन्धन हो।
त्यो गठबन्धनको विरुद्धमा नेकपा एमाले दृढतापूर्वक उभिनेछ। कहिले पनि एमाले यसबाट पछि हट्ने छैन। राष्ट्रिय राजनीतिमा जस्तो कुरा देखा परेको छ, एकातिर नेकपा एमाले छ। नेकपा एमाले मैले अघि बताएँ, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको मुद्दा उठाउने एमाले, आर्थिक विकास र समृद्धिको मुद्दा उठाउने एमाले, सामाजिक सद्भावको मुद्दा उठाउने एमाले, समाजमा अराजकता अन्त हुनुपर्छ भनेर मुद्दा उठाउने एमाले, देश विकास गर्नुपर्छ भनेर सपनाहरू जागृत गराउने एमाले, यस्तो एमाले एकातिर छ। जुन एमालेलाई नेतृत्व गर्ने केपी ओली हुनुहुन्छ, एकातिर यस्तो एमाले एकातिर उभिएको छ, अर्कोतिर राष्ट्रिय स्वाभिमान र स्वतन्त्रतालाई कमजोर बनाउने शक्तिहरू, आर्थिक विकासमा अवरुद्ध गर्ने शक्तिहरू, समाजमा अराजकता फैलाउने शक्तिहरू एक ठाउँमा उभिएका छन्। यो चाड पर्वको अवसरमा म यहाँहरूलाई भन्न चाहन्छु, आज कम्युनिस्ट पार्टी एमालेका मान्छेहरूको मात्रै कर्तव्य होइन, अब देशलाई माया गर्ने, विकास र समृद्धिको चाहना गर्ने हर नेपाली नागरिकहरूले यो ध्रुवमा उभिएको, एमाले जुन ध्रुवमा उभिएको छ त्यो ध्रुवमा उभिएर यो मुलुकलाई सुदृढ बनाउनु पर्ने जरुरत छ। अहिले हामी हेर्दैछौँ, यो सरकार बन्यो, हिजोका राम्रा कुराहरू ती सबै खारिज गर्ने सिलसिला चलाएको छ। हिजो गरिएका विधिसम्मत गरिएका कामहरूलाई समाप्त पार्ने कुरा गरिँदैछ। म यो कार्यक्रममा यहाँहरूलाई भन्न चाहन्छु, यहाँहरूलाई सम्बोधन गर्न चाहन्छु कि हिजो गरिएका राम्रा कुराहरूलाई जो खण्डित गर्ने कोसिस गरिएको छ, यो कुनै हालतमा सम्भव हुनेवाला छैन। हामी त्यसलाई सम्भव हुने दिनेवाला छैनौँ। अहिले नेकपा एमाले देशव्यापी रूपमा एउटा आफ्नो शक्तिलाई व्यवस्थित गर्ने, सुदृढ गर्ने अभियानमा छ। यही सिलसिलामा हामीहरूले विधान अधिवेशन हामीले सम्पन्न गर्यौँ। यो विधान अधिवेशन गर्नुको अर्थ एमालेको मात्रै विषय होइन, अब आउने दिनमा चुनौतीहरूको सामना गर्नको लागि एमाले कसरी अगाडि बढ्नुपर्छ हो, त्यो उद्देश्यलाई व्यवस्थित गर्नको लागि विधान महाधिवेशन सम्पन्न गरियो। यसले सङ्गठनलाई व्यवस्थित गर्ने, सङ्गठनलाई सुदृढ बनाउने र यही सङ्गठनको बलमा, तागतको बलमा हामीहरूले चाहेका कुराहरू, हामीले व्यक्त गरेका प्रतिबद्धताहरूलाई पुरा गर्नको लागि हामीले विधान महाधिवेशन गरेका हौँ। यो विधान महाधिवेशनले अब देशव्यापी रूपमा नेकपा एमालेलाई एउटा सुदृढ शक्तिको रूपमा नयाँ ढङ्गले स्थापित गर्नेछ, तमाम खालका अवसरवादीहरूलाई पराजित गर्नेछ र यो मुलुकलाई राजनीतिक अस्थिरतातर्फ धकेल्न चाहनेहरूलाई हामीले समाप्त पार्नेछौँ। यो उद्देश्यका साथ हामी नयाँ ढङ्गले आफ्नो सङ्गठनलाई सुदृढ गर्ने अभियानमा लागेका छौँ। यो कार्यक्रममा म यहाँहरूलाई भन्न चाहन्छु, एमाले अब आइरहेको निर्वाचनमा हामी फेरि पनि हामीले गरेका राम्रा कामहरू जनतालाई बताउँदै, हिजो हामीले गरेका कामहरू जनताको बीचमा सुरक्षित छन्, ती कामहरूलाई बताउँदै नयाँ ढङ्गले नेकपा एमाले उठ्नेछ र वास्तवमा राजनीतिक स्थायित्वको जुन राष्ट्रिय आवश्यकता हो, यो आवश्यकतालाई पुरा गर्नको लागि नेकपा एमाले फेरि मुलुकलाई योग्यतापूर्वक नेतृत्व गर्ने हिसाबले अगाडि आउनेछ। यो चाडपर्वको अवसरमा शुभकामना व्यक्त गरिरहँदा यो सन्देश पनि म यहाँहरूलाई बताउन चाहन्छु। अवसरवादको खेती गर्ने शक्तिहरू, यी अवसरवादको खेती गर्ने शक्तिहरू हामी देखिरहेका छौँ। एउटा आफ्नो पार्टीको सरकारलाई अपदस्थ गर्ने, आफ्नो पार्टीको सरकारलाई हटाएर अर्को विरोधी पार्टीको नेतालाई प्रधानमन्त्री बनाउने, त्यसको लागि अदालतमा मुद्दा हाल्ने, राजनीतिक रूपमा अक्षम्य अपराध गर्ने व्यक्तिहरू पनि छन्। ती व्यक्तिहरूको कुनै भलो हुनेवाला छैन, तिनीहरू समाप्त हुनेछन्। त्यस्ता शक्तिहरू त्यो जुन अक्षम्य अपराध गरेका छन् ती व्यक्तिहरू टिक्ने छैनन्। यो चिज पनि म तपाईँहरूलाई बताउन चाहन्छु। यसको लागि नेकपा एमाले आफूलाई व्यवस्थित गर्दै, सुदृढ गर्दै हामीहरू अगाडि बढ्न चाहन्छौँ। यही क्रममा पर्सि 6 गते देशैभरिका वडाहरूमा एकै दिन हामी अधिवेशन गर्दैछौँ।
9 गते हामी देशैभरिका पालिकाहरूमा अधिवेशन गर्दैछौँ। त्यो अधिवेशन पश्चात नेकपा एमाले एउटा सुदृढ शक्तिको रूपमा फेरि नेपाली जनता समक्ष उभिनेछ। अहिलेका चुनौतीहरूलाई सामना गर्ने हिसाबले एमाले अगाडि आउनेछ। यो चिज पनि म यहाँहरूलाई बताउन चाहन्छु। र अहिले हामीहरू जे जस्तो अवस्थामा छौँ, म यहाँहरूसित भन्न चाहन्छु, हामी यो अवस्थालाई सुदृढ गर्दै नयाँ ढङ्गले अगाडि बढाउने र वास्तवमा देशको विकास गर्ने एउटा आफ्ना लक्षित योजनाका साथ अगाडि बढ्ने अठोटमा छौँ। जानकारी गराउन चाहन्छु। अहिले हामीहरू यही तयारीको क्रममा छौँ र सबै देशभरिका सबै जनतालाई हामीहरू भन्न चाहन्छौँ, नेकपा एमाले तपाईहरूको साथमा छ। नेकपा एमाले हिजो जे सङ्कल्प बोकेको थियो त्यो सङ्कल्प सही नेकपा एमाले अहिले पनि खडा छ र यो एमाले नयाँ ढङ्गले अब आफ्नो जिम्मेवारीलाई पुरा गर्ने हिसाबले अगाडि बढिरहेको छ। यो चिजमा यहाँहरू सबैलाई म विश्वास दिलाउन चाहन्छु। र अहिले हामीहरू जस्तो अवस्थामा छौँ, हिजो मुलुकले अलिकति गति लिन चाह्यो, अलि स्थायित्व हुन चाह्यो, विकास निर्माणको अभियान प्रारम्भ भयो, हो त्यसलाई कमजोर बनाउने हिसाबले जुन अपराधपूर्ण कामहरू भएका छन् त्यसको सबै हिसाब किताब चुक्ता गर्ने हिसाबले नेकपा एमाले राजनीतिको मैदानमा नेतृत्वदायी भूमिका सहित आउनेछ। यो चिज पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आज यो कास्की जिल्लाको जिल्ला पार्टी कमिटीको तर्फबाट जुन यो शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गरियो, यहाँहरू उपस्थित हुनुभयो। यहाँहरू सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्दै अन्तमा के निवेदन गर्न चाहन्छु भने, नेकपा एमाले देशको लागि जनताको लागि सधैँ तत्परताका साथ अगाडि छ र अहिले देखा परेका चुनौतीहरूलाई सामना गर्दै एमाले मुलुकलाई नेतृत्व गर्ने हिसाबले आउनेछ। हिजो जे जे सङ्कल्प गरेको थियो एमाले, ती सङ्कल्प पुरा गर्ने अठोटका साथ एमाले आउनेछ। यही विश्वास व्यक्त गर्दै यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।